तर्कलाई सरकारले समग्र रूपमा गम्भीरतापूर्वक लिएको कुरा सम्पूर्ण माननीयज्यूहरूलाई अवगत गराउँदछु। र मैले कोशी प्रदेश सरकारको तर्फबाट यो सिङ्गो सम्मानित सदनलाई केही अभिव्यक्त गर्ने भनेर मैले यहाँ लिखितै लिएर आएको छु। सो सन्दर्भमा माननीय सभामुख महोदय, म त्यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2083-84 को लागि 83/3/1 गते आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले यस सम्मानित सभामा राजस्व र व्ययको अनुमान प्राप्त गरेको विषय यहाँहरू सबैमा विदितै छ। उक्त सन्दर्भमा विनियोजित पुस्तिका वितरण भए पश्चात उक्त पुस्तिकामा उल्लेखित विनियोजित गरिएको शीर्षक, क्षेत्र र अङ्कको विषयमा माननीय सदस्यज्यूहरूबाट विभिन्न हिसाबले आफ्नो जिम्मेवारी बोधका साथ अनौपचारिक हिसाबले असन्तुष्टिका साथ प्रतिक्रिया जनाउनु भएको प्रति कोशी प्रदेश सरकारले गम्भीरतापूर्वक आत्मसात गरेको तथ्य यस गरिमामय सदनमा जानकारी गराउँदछु। बाट समेत बजेट पारित गर्ने विषयमा विधि, अभ्यास र परम्पराको अक्षरशः पालना हुनुपर्ने विषयमा विभिन्न सार्वजनिक सञ्चार माध्यमबाट व्यक्त गर्नुभएका विचारलाई पनि म सरकारको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, कोशी प्रदेश सरकारको गठन भएपछि विभिन्न आर्थिक वर्षहरूमा पनि बजेट विनियोजन सन्तुलित र न्यायसङ्गत एवं निश्चित मार्गदर्शनका आधारमा नआएको भन्ने विषयमा प्रश्नहरू उठिरहेको थिए भन्ने तथ्य पनि हामीले स्मरण गरेकै छौँ। यस सन्दर्भमा आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटका अनेकौं शीर्षकहरूमा विनियोजित शीर्षकमा उल्लेखित शीर्षक र रकमहरूको पुनः विश्लेषण गरी समीक्षा गर्दा मन्त्रालयगत विनियोजनमा विनियोजन सन्तुलनको हिसाबले केही कमी कमजोरी रहेको विषयलाई संयोजन तथा मिलान गर्नुपर्ने माननीयज्यूहरूको धारणालाई यस सम्मानित सदन समक्ष निवेदन गर्दछु। प्रस्तुत सन्दर्भमा उपरोक्त बमोजिमको कमी कमजोरीलाई स्थापित कानुन, विधि, परम्परा र अभ्यासका आधारमा सच्याई विनियोजित बजेटमा देखिएका कतिपय असन्तुलनलाई सरकारले आगामी आभा प्रारम्भ भएको तेस्रो हप्ताभित्रमा सच्याई सोको जानकारी सम्बन्धित माननीयज्यूहरूलाई दिइनेछ। त्यसरी असन्तुलनलाई सन्तुलन कायम गर्दा मूलत मन्त्रीज्यूहरूको जिल्ला, निर्वाचन क्षेत्र र अन्य त्यस्तै ढङ्गले विनियोजित समग्र बजेट अङ्कको अनुपातलाई आधार बनाई सच्याइनेछ। त्यसरी प्रदेश सरकारले कानुन बमोजिम बजेट सच्याउँदा माननीय सदस्यहरूबाट सिफारिस गरेका तर छुट्न गएका कार्यक्रमहरूलाई समावेश गरिनेछ। विनियोजित शीर्षकमा केही रकम अपुग भएका कारण कुनै कार्यक्रम अधुरो हुने भएमा त्यस्ता शीर्षकमा रकम थप गरिनेछ। बहुवर्षीय आयोजना सञ्चालन नभएका क्षेत्रहरूमा आगामी आभाबाट त्यस्ता क्षेत्रमा कम्तीमा एक बहुवर्षीय आयोजना सञ्चालन गरिने गरी स्रोत सुनिश्चितता गरिनेछ। प्रक्रियामा रहेका बहुवर्षीय आयोजनालाई अध्ययन गरी अगाडि बढाइनेछ। बहुवर्षीय आयोजना सञ्चालन नगरिने कुनै निर्वाचन क्षेत्र भए त्यस्ता क्षेत्रमा सालबसाली रूपमा सम्पन्न हुने गरी थप कम्तीमा एक कार्यक्रम आगामी आभामा सञ्चालन गरिनेछ। विगतदेखि सञ्चालन भई सम्पन्न नभएका आयोजना आगामी आभामा केही रकम थप गर्दा सम्पन्न हुने भए त्यस्ता आयोजनामा थप रकमको व्यवस्था गरिनेछ। नाम ठेगाना लगायतको त्रुटि सच्याउनु पर्ने विधिलाई सहज र सरल बनाउने कार्य श्रावण मसान्तसम्ममा सम्पन्न गरी माननीयज्यूहरूलाई जानकारी गराइनेछ। सभामुख महोदय, उपरोक्त विषयको सम्बोधन गर्न यो बजेट पारित भएपछि विनियोजन ऐनको व्यवस्था बमोजिम प्रदेश सरकारले श्रावण महिनाको तेस्रो हप्ताभित्र देहाय बमोजिम स्रोतको व्यवस्थापन गरिनेछ। भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट 50 करोड, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयबाट 10 करोड, पर्यटन तथा वन वातावरण मन्त्रालयबाट 5 करोड, सामाजिक विकास मन्त्रालयबाट 10 करोड, उद्योग कृषि तथा सहकारी मन्त्रालयबाट 5 करोड, आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट 2 करोड, स्वास्थ्य मन्त्रालयबाट 2 करोड गरेर 84 करोड। आर्थिक मामिला तथा योजना मन्त्रालयले ठेगाना नै स्पष्ट हुन नसकेका र दोहोरिएका योजनाबाट स्रोत व्यवस्थापन समेत गरी 1 अर्ब बराबरको रकम व्यवस्थापन गरी सन्तुलन मिलाउन प्रदेश सरकारबाट एक कार्यदल बनाई कार्यदलको सिफारिसको आधारमा बजेट पारित पश्चात आगामी श्रावण महिनाको तेस्रो हप्ताभित्रमा सम्पूर्ण प्रक्रिया पुरा गरिने विषय सरकारको तर्फबाट यो सम्मानित सदनलाई जानकारी गराउँदछु। माननीय सदस्यज्यूहरू, खास गरी चाहिँ अब यो ढङ्गले हामी आगामी वर्षको बजेटलाई सन्तुलन गराउने दिशामा हामी अगाडि बढ्ने प्रतिबद्धता मैले पुनः दोहोर्याउन चाहन्छु।